हामी परमेश्वर येशूको सन्तानको रूपमा चाहिँ हामी जिउनु पर्दछ र येशूप्रतिको हाम्रो सम्बन्ध, हाम्रो सङ्गति कस्तो छ, हामी कसरी जिउँदैछौँ, हाम्रो आत्मिक जीवन कस्तो छ भन्ने विषयमा रहेर आज परमेश्वरको वचन हामी अध्ययन गर्न गइराखेका छौँ। किनभने यूहन्ना 1 पत्रमा चाहिँ के लेखेको छ भन्दा परमेश्वरबाट जन्मेको क्रिस्चियनले चाहिँ पाप गरिरहँदैन र पाप गर्नै सक्दैन भनेको छ। पाप गर्ने कार्य चाहिँ कसको भन्दा द्यावलसको सन्तानले गर्ने कार्यहरू हुन् भनेको छ। त्यही कारणले हाम्रो आत्मिक जीवनमा येशूसँगको सम्बन्ध कस्तो छ? अब जुन यो हामी आराधना सङ्गतिमा आएका छौँ, यो आराधना सङ्गति भनेको यो सामूहिक सङ्गति हो, पवित्र आत्मासँगको सामूहिक सङ्गति। हाम्रो घर परिवारको सङ्गति कस्तो छ र हामी एक्लै हुँदाको सङ्गति कस्तो छ, येशूप्रतिको सम्बन्ध कस्तो छ, हामी कसरी जिउँदैछौँ भन्ने विषय चाहिँ महत्त्वपूर्ण हो। त्यही कारणले पहिलो एक नम्बरको हाम्रो येशूसँगको सङ्गति र सम्बन्ध भनेको चाहिँ कस्तो छ भन्ने विषयमा हामीले तपाईँको चेतनाको विकास गर्नु जरुरी छ र हामी सबैले बुझ्न र जान्नु जरुरी छ। सबभन्दा एक नम्बर येशूसँगको हाम्रो सम्बन्ध राम्रो हुनु पर्यो। व्यक्तिगत सङ्गति भन्छ क्या, येशूप्रतिको हाम्रो व्यक्तिगत सम्बन्ध कस्तो छ, येशूप्रतिको हाम्रो व्यक्तिगत सङ्गति कस्तो छ, त्यो महत्त्वपूर्ण कारण। पहिलो हाम्रो सेवकै हाम्रो सङ्गति त्यो हो। त्यही कारणले हामी एक्लै अथवा व्यक्तिगत येशूसँगको सम्बन्ध राम्रो बनाउनु पर्छ। राम्रो बनाउनको निम्ति चाहिँ हाम्रो जुन पापी स्वभावहरू छ, त्यो पापी स्वभावहरूबाट चाहिँ हामी छुटकारा पाउँदै जानु पर्दछ। त्यो पापी स्वभावले चाहिँ के गर्छ भन्दा येशूप्रतिको हाम्रो व्यक्तिगत सम्बन्धमा चाहिँ विकास हुन दिँदैन। येशूप्रतिको हाम्रो अब व्यक्तिगत सङ्गति र सम्बन्धलाई चाहिँ बिगार्ने काम गर्छ। येशूसँगको हाम्रो व्यक्तिगत सङ्गति र सम्बन्ध बिग्रिनु भनेको चाहिँ हामीमा प्रेम नहुनु हो। त्यही कारणले हाम्रो आत्मिकी जीवन, जुन हाम्रो व्यक्तिगत हाम्रो आत्मिकी जीवन छ, त्यो आत्मिकी जीवन चाहिँ हामीले चाहिँ राम्रो बनाउनु पर्दछ। हाम्रो आत्मिकी जीवन राम्रो बनाउनु नदिने चाहिँ के हो भन्दा सबभन्दा पहिलो चाहिँ घमण्ड। एउटा घमण्डको राजा भन्छ क्या, सबै जान्ने मै हुँ भन्छ। त घमण्डीको आत्माले अरूलाई पत्याउँदैन क्या। जुन घमण्डीको आत्मा चाहिँ हाम्रो हृदयमा छिर्यो भने त्यसले चाहिँ के गर्छ, हामीले चाहिँ घमण्डी बनाएर लान्छ। अन्त घमण्डी बनाएर लगिसकेपछि अन्त अरूले नपत्याउने, अन्त त्यसपछि चाहिँ विद्रोह गर्दै जाने काम होइन, हामीले चाहिँ विद्रोही बनाउँदै लान्छ। तर हाम्रो आत्मिक जीवनलाई राम्रो बनाउनको निम्ति के गर्ने, पवित्र आत्मालाई चाहिँ हामी सहायता माग्नुपर्छ। यो आत्मिकी घमण्डी, जुन तपाईँ घमण्डी छ, मेरो हृदयमा चाहिँ जुन घमण्डीको आत्मा छिर्यो, अब यो घमण्डीको आत्मालाई चाहिँ मार्नको निम्ति, नष्ट गर्नको निम्ति चाहिँ जेसस क्राइस्टको नाउँमा पवित्र आत्मालाई चाहिँ हामी सहायता माग्नुपर्छ। अन्त पवित्र आत्मा सँगै त्यो घमण्डीको आत्मालाई चाहिँ हामी किल गर्नुपर्छ, हामीले मार्नुपर्छ। तर त्यो घमण्डीको आत्माले चाहिँ हामीले पालिराख्यो भने, ठाउँ दियो भने हामीले चाहिँ खतम बनाउँदछ। त्यही कारण सबभन्दा पहिलो नम्बरमा चाहिँ हाम्रो पापी स्वभावलाई चाहिँ नष्ट गर्दै लाने। त्यो पापी स्वभावले चाहिँ के गर्छ, हाम्रो व्यक्तिगत येशूसँगको सङ्गति र सम्बन्धलाई चाहिँ बिगार्ने काम गर्छ।
अन्त बिगारेपछि हाम्रो आफ्नै आत्मिकी दाजुभाइ क्रिस्चियनलाई हामी घृणा गर्न थाल्छौँ, हामी प्रेम गर्न सक्दैनौँ। अन्त त्यसपछि आत्मिकी रूपमा चाहिँ हामी चाहिँ हत्यारा हुँदै जान्छौँ। यूहन्ना 3 अध्यायको 15 पदमा भनेको छ, आफ्नै दाजुभाइहरूलाई घृणा गर्ने चाहिँ हत्यारा हो भनेको छ। त्यही कारण हामीले चाहिँ कुनै क्रिस्चियनलाई चाहिँ हामीले चाहिँ प्रेम गर्नु नसक्नु, घृणा गर्नु भनेको चाहिँ हत्यारा हो भनेको छ। अन्त कतिपय मानिसहरू हामी क्रिस्चियनहरू नजानेर हामी हत्यारा पनि भइराखेका छौँ। त्यही कारण बाइबलमा त येशूले भनेको छ, तपाईँहरूले आफ्नो शत्रुलाई पनि आफूले जस्तै प्रेम गर्दै सुसमाचार सुनाउनु भन्नुभएको छ। तर हामी चाहिँ आफ्नै चर्चका हाम्रो आत्मिकी दाजुभाइलाई चाहिँ हामी स्वीकार गरेको अब हुँदैनौँ। बाहिर नबोले पनि भित्र भित्र हाम्रो आत्मिक जीवनमा चाहिँ के हुन्छ, पापी स्वभावले चाहिँ अर्काको विरुद्धमा चाहिँ काम गरिराखेको हुन्छ। अन्त प्रकट हुँदा मात्रै थाहा हुने हो, त्यो एकैचोटि प्रकट हुँदैन। त्यही कारणले हाम्रो पापी स्वभावलाई जबसम्म हामी नष्ट गर्दैनौँ भने हामी चाहिँ के हुँदो रहेछौँ, आत्मिक जीवनमा चाहिँ पाप गरिराखेका छौँ। त्यही कारणले रोमी 7 अध्यायको 23 पदमा लेख्या छ, हामी चाहिँ पापमय स्वभावमा जिउँछौँ भने हामी मर्नेछौँ भनेको छ। जो मान्छे पापमय स्वभावमा क्रिस्चियन भएर पनि पापमय स्वभावमा जिउँछ भने त्यो मर्छ भन्छ। तर हामी चाहिँ पवित्र आत्मा किन दिएको? पवित्र आत्मा हाम्रो हृदयको सिंहासन, हाम्रो हृदयमा वास गर्नुभएको छ। त्यो पापी स्वभाव चाहिँ हामीले चाहिँ निर्मूल पार्दै जानुपर्छ, नष्ट गर्दै जानुपर्छ। अन्त मात्रै हामी आत्मिक जीवनमा जिउने क्रिस्चियन हामी हुन्छ। त्यही कारण येशूले विश्वास गरेर हाम्रो पापी स्वभावहरूलाई कसरी नष्ट गर्दैछ? किन पाप क्षमा पाउनु भनेको अर्को कुरा हो, तर पापबाट छुटकारा पाउने कुरा छुट्टै हो त्यो। त्यही कारणले हामी पापबाट छुटकारा पाउनको निम्ति चाहिँ हाम्रो पापी स्वभावहरूलाई चाहिँ दिनदिनै हाम्रा मुक्तिदाता येशूको नाउँमा पवित्र आत्मालाई गुहार माग्दै हामी नष्ट गर्दै जाने हो। हाम्रो जीवनमा, हाम्रो हृदयको कुनामा, हाम्रो सोचाइको तपाईँ कुनामा झगडाको आत्मा लुकिराखेको हुन्छ त्यो गुफामा। अन्त मौका पाउने बित्तिकै फुत्त निस्केर झगडा गर्नु थाल्छ। त्यतिखेर चाहिँ हामी के गर्ने? येशू ख्रीष्टको नाउँमा पवित्र आत्मालाई चाहिँ गुहार माग्नुपर्छ, सहायता माग्नुपर्छ। यो डरलाग्दो यो रिसको आत्मालाई हे पवित्र आत्मा परमेश्वर, मेरो मुक्तिदाता येशू ख्रीष्टको नाममा नष्ट गरिदिनुहोस्, मारिदिनुहोस्, किल गरिदिनुहोस्, निर्मूल पारिदिनुहोस् भनेर हामी चाहिँ पवित्र आत्मालाई गुहार माग्नु पर्दछ। त्यो रिसको आत्माले के गर्छ? हामी पालिराख्यौँ, पवित्र आत्मालाई गुहार मागेर नष्ट गर्नु सकिएन भने त्यसले चाहिँ हाम्रो विश्वासीको बिचमा झैझगडा गरिबस्छ, छर छिमेकीमा झैझगडा गरिबस्छ, परिवारमा झैझगडा गरिबस्छ। तर हामीले चाहिँ के गर्ने? पवित्र आत्माको मन्दिर हो हाम्रो जीवन। पवित्र आत्माको मन्दिर बनाउनको निम्ति त्यो रिसको आत्मालाई चाहिँ हामी किल गर्दै जानु पर्दछ। किनभने हाम्रो अङ्ग अङ्गमा बसेको हुन्छ। किनभने रोमी 7 अध्यायको 23 पदमा अध्ययन गर्दाखेरि हामी के गर्छौँ? हाम्रो अङ्ग अङ्गमा चाहिँ, हाम्रो अङ्ग प्रत्यङ्गहरूमा, हाम्रो सोचाइहरूमा चाहिँ पापका आत्माहरू बसिराखेको हुन्छ। अन्त त्यो पापी आत्माहरूलाई चाहिँ हामीले चाहिँ पापमय स्वभावको विकास गर्दै हामीले चाहिँ येशूप्रतिको हाम्रो सम्बन्ध, परमेश्वरप्रतिको हाम्रो सम्बन्धलाई बिगार्ने काम गर्छ। अन्त पवित्र आत्मालाई चाहिँ रोक्ने काम गर्छ। अन्त रोमी 8 अध्यायको 13 पदमा अध्ययन गर्यो भने हामी पापमय स्वभावमा जिउँदा हामी अब जिउनेहरू मर्ने छौँ, तर जुन हाम्रो अङ्ग अङ्गमा रहेको पापलाई चाहिँ हामीले निर्मूल गर्नुपर्छ, अन्त मात्रै आत्मिक जीवनमा हामी जिउने छौँ भनेको। त्यही कारण रोमी 7 अध्यायको 23 पदमा जुन तपाईँको लेखेको छ, हाम्रो अङ्ग अङ्ग, हाम्रो अङ्ग प्रत्यङ्ग प्रत्यङ्ग, हाम्रो सोचाइभित्र, हाम्रो दिमागभित्र, हाम्रो हृदयभित्र आफ्नो गुफा बङ्कर बनाएर बसेका त्यो अब रिसका आत्माहरूलाई, त्यो घमण्डका आत्माहरूलाई हामी चाहिँ मार्दै जानुपर्छ। अन्त हाम्रो पापी स्वभावलाई चाहिँ बिस्तारै निर्मूल पार्दै जान्छ। अन्त त्यसपछि चाहिँ के हुन्छ? अन्त हाम्रो आत्मिक जीवन चाहिँ ह्यान्डसम राम्रो हुन्छ। अन्त येशूप्रतिको हाम्रो सम्बन्ध राम्रो हुँदै जान्छ। त्यही कारणले दियाब्लो शैतानको पहिलो हतियार व्यभिचार। व्यभिचार पनि हाम्रो हृदयभित्र कुनामा चाहिँ लुकिराखेको हुन्छ। अन्त राम्रो केटा, ह्यान्डसम केटा देख्ने बित्तिकै, एकदम ब्युटिफुल केटी देख्ने बित्तिकै के हुन्छ? त्यो फुत्त निस्केर काम गर्नु थाल्छ। अन्त काम गर्नु त्यो पालिराख्यो भने के हुन्छ? घरको बुढी, आफ्नो बुढी चाहिँ नराम्रो देख्नु थाल्छ, अन्त अरूको अब बुढीहरू चाहिँ राम्रो देख्नु थाल्छ। त्यसरी हाम्रो पापी स्वभावको चाहिँ विकास गर्दै लान्छ तिनीहरूले चाहिँ। तर हामीले के गर्ने? त्यो फुत्त व्यभिचार निस्किने, लु थाहा भयो, लु कता लुकेको रहेछ पवित्र आत्मा, हृदयभित्र लुकेको व्यभिचारको आत्मा डर लाग्दा अब थाहा भयो, अब थाहा भयो, अब यसले पहिचान भयो, अब यसलाई चाहिँ पवित्र आत्मा तपाईँले किल गरिदिनुहोस्, मार्नुपर्छ। पवित्र आत्मा तपाईँ र म मिलेर यो व्यभिचारको आत्मालाई मार्ने, बाहिरबाट पनि छिर्नु नदिने, आँखाको माध्यमबाट पनि छिर्नु नदिने, अन्त मेरो हृदय गुफाभित्र लुकेर बसेको यो व्यभिचारको आत्मालाई चाहिँ पवित्र आत्मा तपाईँ हामी मिलेर येशूको नाउँमा किल गर्नुपर्छ, मार्नुपर्छ। यो कामहरू कसले गर्छ भन्दा येशूसँगको सम्बन्ध राम्रो, एक्लै हुँदा पनि येशूसँगको सङ्गति र सम्बन्ध राम्रो भएको क्रिस्चियनले चाहिँ त्यसरी पापमय स्वभावभित्र रहेका सबै पापका आत्माहरूलाई चाहिँ किल गर्दै जान्छ। त्यही कारण हामीले त्यसरी किल गर्दै जानुपर्छ। अन्त मात्र यो डरलाग्दा पापमय स्वभावहरूबाट हामी छुटकारा पाउँछौँ। त्यही कारण तपाईँ हामी चाहिँ यो आराधना सङ्गतिमा आएका छौँ, बिस्तार यो पापमय स्वभावहरूबाट छुटकारा पाउनको निम्ति हो। यो परमेश्वरको वचन हामी सुनिराखेका छौँ, अध्ययन गरिराखेका छौँ, सुनेर आफ्नो जीवनमा लागू गरेर यो पापमय स्वभावहरूबाट छुटकारा पाउनको निम्ति। त्यही कारणले घर परिवारमा सबैभन्दा तपाईँ झगडा ल्याउने, घर परिवारको सङ्गतिमा चाहिँ बढी समस्या ल्याउने, घर परिवार एक अर्काले प्रेममा चाहिँ बाँझो अब त्यहाँ डिस्टर्ब गर्ने, भाँजो हाल्ने काम चाहिँ कसले गर्छ भने गनगनको आत्मा। घर परिवारमा यदि लोभी पापी घर परिवारको कुनै पनि कमजोरी व्यक्तिको शरीरमा छिर्यो भने त्यो मान्छे गनगन गरिबस्छ। अन्त गनगन गरिबसेपछि अन्त श्रीमान र श्रीमती झगडा हुन थाल्छ। अन्त त्यसपछि छोराछोरी पनि त्यही सिक्छ, अब झगडा हुन थाल्छ, त्यो भएन यो भएन भने गनगन गर्नु थाल्छ। अब लोभी पापी आत्मा चाहिँ हृदयमा छिरिसकेपछि के हुन्छ? छिरिसकेको होइन, हृदयभित्र कता कता छिरेपछि अब त्यसले लोभ आउँछ, त्यसपछि गनगन गर्नु थालेपछि झै झगडा हुन्छ। त्यो गनगनको आत्मा पनि पवित्र आत्मालाई सब सहायता माग्ने हो नि त। ल यो गनगनको आत्मा डर लाग्दो, पारिवारिक तपाईँको सङ्गतिले बिगार्ने, पारिवारिक रीतिले बिगार्ने, अन्त येशू प्रतिको सम्बन्धलाई बिगार्ने, पवित्र आत्माले आफ्नो जीवनमा काम गर्नुबाट रोक्ने यो गनगनको आत्मा। यो पवित्र आत्मा थाहा भयो, यसलाई पनि अब तपाईँ हामी मिलेर दुईजना मिलेर येशूको नाउँमा किल गर्नुपर्छ भनेर त्यो मार्ने। अन्त त्यसरी मार्दै मार्दै जाने हो।
हैन, घमण्डीको आत्मा, लोभको आत्मा, गनगनको आत्मा, व्यभिचारको आत्माहरू सबै त्यसरी हामीले चाहिँ मार्दै जाने। थुप्रै छ, थुप्रै। अन्त मौज मजाको आत्मा हैन, अन्त अश्लीलका आत्माहरू, मौज मजाका आत्माहरू थुप्रै छ। अपवित्रताका आत्माहरू तिनीहरू चाहिँ हामीले चाहिँ किल गर्दै जानुपर्छ। अन्त त्यसपछि हाम्रो हृदयभित्र भित्र रहेका, हाम्रो अङ्गभित्र भित्र रहेका सबै पापी, अब पापका आत्मालाई किल गरेपछि अन्त हाम्रो पापी स्वभावबाट हामी छुटकारा हुँदै जान्छ। रोमी 8 अध्यायको 5 र 6 मा के लेखेका छ भन्दा, पापमय स्वभावमा जिउने व्यक्तिले चाहिँ संसारको कुरा र शरीरको कुरामा मात्रै मन लाउँछ भन्छ, र आत्मामा जिउनेले चाहिँ पवित्र आत्मामा चाहिँ मन लाउँछ। अन्त पापमय स्वभावमा जिउनु र जिउनु भनेको परमेश्वरप्रतिको सम्बन्धले बिगारेर परमेश्वरलाई चाहिँ आफ्नो शत्रु बनाउनु। तर आत्मिक जीवनमा जिउनु भनेको चाहिँ परमेश्वरलाई आफ्नो परमेश्वर बनाउनु, आफ्नो मित्र बनाउनु। त्यही कारणले हाम्रो आत्मिक जीवन कस्तो छ, यो सुसमाचारको कुरो चाहिँ तपाईँको चौथो पाँचौँका कुराहरू। यो आत्मा सङ्गति भनेको त्यो तपाईँको अब त्यो दोस्रो तेस्रो चौथो कुराहरू, घरेलु सङ्गतिका कुरा, त्यो सामूहिक सङ्गतिका कुराहरू। त्यो आत्मा सङ्गतिमा आएर मात्रै राम्रो भएर हुँदैन, घरेलु सङ्गतिमा मात्रै आएर राम्रो भएर हुँदैन। तर हाम्रो सङ्गति चाहिँ कुन राम्रो हुनु पर्यो? पहिलो सङ्गति भनेको येशूसँगको हाम्रो सम्बन्ध राम्रो हुनु, पारिवारिक सङ्गति राम्रो हुनु। अन्त त्यसपछि हामी साथीभाइहरूसँग जाँदा जुन अन्य जातिसँग भेटघाट गर्दाको कुरा, त्यो चाहिँ सुसमाचार सुनाउनु भनेको चाहिँ येशूप्रतिको सम्बन्ध र सङ्गति राम्रो बनाउनु। जुन अन्य जातिहरूसँग हाम्रो भेटघाट हुन्छ नि, अन्य जातिहरूसँग, येशूले विश्वास नगर्ने जातिहरूसँग हामी भेटघाट हुँदा हामी सुसमाचार सुनाउँछौँ भने त्यसलाई भन्छ येशूप्रतिको हाम्रो सङ्गति र हाम्रो सम्बन्ध, त्यसले हो त्यो। तर यो आत्मा सङ्गति र घरेलु सङ्गतिमा हामी भेला हुन्छौँ, त्यो भनेको त परमेश्वर वचन सुनेर हामी चाहिँ आत्मिकी जीवन जिउनको निम्ति, हामी चाहिँ आत्मिकी क्रिस्चियन बन्नको निम्ति हो। तर एक्लै हुँदा जे पनि गर्यो भने फेरि येशूप्रतिको हाम्रो सम्बन्ध चाहिँ बिग्रेपछि त्यो काम छैन। अब व्यक्तिगत सम्बन्ध अब राम्रो थिएन भने त अर्थ राख्दैन नि। त्यही कारण येशूले चाहेको भनेको चाहिँ हाम्रो एक्लै हुँदा पनि व्यक्तिगत येशूप्रतिको हाम्रो सङ्गति राम्रो बनाउनु, येशूप्रतिको हाम्रो सम्बन्ध राम्रो हुनु। त्यही कारण तपाईँ हामीले चाहिँ के गर्नु पर्यो? येशूप्रतिको सम्बन्ध हामीले राम्रो बनाउँदै जाने हाम्रो व्यक्तिगत। त्यो चाहिँ हाम्रो पहिलो नम्बरको हाम्रो सङ्गति, हाम्रो सेवकै हो। अब मान्छेले सेवकै भन्छ, त्यो सामूहिक सेवकै मात्रै राम्रो भएर भएन नि त। सबभन्दा पहिला त येशूप्रतिको हाम्रो सम्बन्ध राम्रो हुनु पर्यो, अन्त पारिवारिक सम्बन्ध राम्रो हुनु पर्यो, अन्त त्यसपछि त अटोमेटिक होइन सामाजिक सम्बन्ध राम्रो हुँदै जान्छ, राजनीतिक सम्बन्ध राम्रो हुँदै जान्छ, विभिन्न व्यक्तिहरूसँग सम्बन्ध राम्रो हुँदै जान्छ, घरेलु सङ्गति आत्मा सङ्गतिमा सम्बन्ध राम्रो हुँदै जान्छ। त्यो खालको सङ्गति गर्ने क्रिस्चियन चाहिँ हाम्रो परमेश्वरले साह्रै मन पराउनुहुन्छ। त्यही कारणले अन्तिम दिनमा के हुनेछ? येशूले भनेको छ, 1 कोरिन्थी 4 अध्यायको 5 मा भन्नुभएको छ, अन्धकारमा रहेकाहरू पनि प्रकट हुन्छ। अन्धकार, अब अन्धकारको समयमा चाहिँ तपाईँको पापहरू, त्यो भनेको पाप चाहिँ के हुन्छ? पापी स्वभाव, यता मनभित्र भित्र भित्र गएका पापहरू त्यो चाहिँ परमेश्वरले प्रकट गर्नुहुनेछ एक दिन। हाम्रो हृदयबाट के सोचेका छौँ, के सोचेर हामी अहिले जिउँदैछौँ, त्यो तिनीहरू पनि हाम्रो हृदयका अभिप्रायहरू पनि अन्तिम दिनमा येशूले चाहिँ प्रकट गर्नुहुनेछ भनेको छ त्यहाँ। त्यही कारणले हामी कसरी जिउँदैछौँ? अब येशू त आउँदै हुनुहुन्छ, अन्त येशू आउँदाखेरि हामीले एक्लै हुँदा गरेका पापहरू पनि त्यतिखेर प्रकट हुन्छ, जुन हाम्रो हृदयभित्र गरेका पापहरू। के मान्छेले एकैचोटि तपाईँको अब एकैचोटि मान्छे मार्छ, मार्दैन नि, अरूलाई मार्छ, मार्दैन नि। सबभन्दा पहिला यता मनमा, आत्मामा भित्र त्यो मान्छे चाहिँ तपाईँको किल गरिसक्छ। अन्त त्यसपछि मात्रै फिजिकली रूपमा चाहिँ हतियार उठाएर मार्ने त्यो प्रकट। सबभन्दा पहिला चाहिँ के हुन्छ, हृदयभित्र तपाईँको त्यो कुनै व्यक्ति हत्या गरिसकेपछि मात्रै अन्त त्यसपछि प्रकट भएर फिजिकली रूपमा हत्या गर्छ। पेस्तोलले तपाईँको सुट गरेर मार्छ कि हात हतियारले मार्ने हो कि होइन, के गरेर मार्ने, तर सबभन्दा पहिला चाहिँ भित्र हृदयमा मनमा चाहिँ मार्छ, हत्या गरिसक्छ, अन्त मात्रै बाहिर तपाईँको प्रकट हुन्छ। मान्छेले एकैचोटि चोर्छ, चोर्दैन नि, सबभन्दा पहिला यता हृदयमा चाहिँ चोरिसक्छ क्या, अन्त त्यसपछि मात्रै फिजिकली रूपमा प्रकट हुने, चोर्ने। मान्छेले एकैचोटि बलात्कार गर्छ, गर्दैन नि, तर व्यभिचारको आत्मा छिरेपछि ठाउँ दिएर काम गर्नु थालेपछि अन्त योजना बनाउने, अन्त योजना बनाएर चाहिँ त्यसपछि मात्रै फिजिकली रूपमा त्यो बलात्कार गर्छ, व्यभिचार गर्छ, एकैचोटि हुँदैन नि। त्यही कुरा चाहिँ भन्यो। त्यही कारणले पवित्र आत्माले सहायतामा ठाउँ दिनु हुँदैन, त्यो आत्माले चाहिँ हामीले किल गर्दै लाने हो, किल गर्दै। अन्त मान्छे एकैचोटि कहाँ झगडा हुन्छ? पहिला चाहिँ के हुन्छ, हृदयमा झगडा भइसक्छ क्या, हृदय मनभित्र झगडा भइसकेपछि अन्त त्यसपछि कराउँदै होइन उफ्रिँदै अन्त त प्रकट हुने, अन्त त्यसपछि कुटाकुट हुने कुरा हो। त्यही कारणले हाम्रो पापी स्वभावलाई चाहिँ हामीले चाहिँ नष्ट गर्नुपर्छ क्या, नाश गर्नुपर्छ। यो पापी स्वभावले के गर्छ, हाम्रो जीवनमा पवित्र आत्माले काम गर्नु दिँदैन, पवित्र आत्मालाई पनि रोक्ने काम गर्छ। आफ्नो जीवनमा मात्रै काम गर्दा हुने नि, मण्डली परिवारलाई पनि काम गर्नु दिँदैन, रोकेर दुःख दिएर बेजोग बनाउँछ। घर परिवारमा एकजनाकोमा झै झगडाको आत्मा छिर्यो भने कुटाकुटै हुन्छ। अन्त अन्तिम लास्टमा के हुन्छ, यी त मारामार हुन्छ, यी त डिभोर्स। अहिले डिभोर्सको कुरा एकैचोटि डिभोर्स आउँछ र, पहिला त झै झगडा आउँछ नि त। अन्त झै झगडा हुनु थालेपछि मन बिग्रिन्छ, अन्त त्यसपछि अब अर्को बिहे गर्ने, अब बुढी पनि अर्को केटा खोज्नु थाल्छ, अब बुढाले पनि अर्को केटी हुँदै त्यो प्लस हुँदै वृद्धि अब विकास हुँदै जान्छ क्या त्यो। त्यसरी चाहिँ यो पापमय स्वभावले चाहिँ हामीलाई चाहिँ नष्ट गर्ने हो क्या। त्यही कारणले यो हाम्रो पापी स्वभावले नष्ट गर्नको निम्ति नै हामीलाई चाहिँ पवित्र आत्माको मन्दिर बनाएको। त्यही कारणले पहिला चाहिँ सानो हाम्रो हृदयको कुनामा पवित्र आत्मा आएर बास गर्छ, अन्त त्यसपछि हाम्रो पापी स्वभावलाई नष्ट गर्दै गर्दै गएपछि अन्त बल्ल हाम्रो हृदयको सिंहासनमा बसेर पवित्र आत्माले काम गर्दै जाने हो। नभए त पवित्र आत्माको वरदान हामी पाएको छौँ, काम गर्नै दिँदैन, त्यो पापी स्वभावले काम गर्नै दिँदैन क्या। पवित्र आत्माको जुन वरदान हामीले पाएको छौँ त्यो वरदान अनुसार हामी सेवकै गर्नको निम्ति, त्यो वरदान अनुसार सेवकै गर्दै हाम्रो पापी स्वभावलाई नाश गर्दै नष्ट गर्दै अन्त हाम्रो हृदयको सिंहासनमा पवित्र आत्माले ठाउँ दिएर काम गर्नु थालेपछि अन्त त्यसपछि पवित्र आत्माले आफ्नो वरदान र शक्ति अनुसार काम गर्दै जाने। त्यसपछि चाहिँ हाम्रो जीवनबाट चङ्गाइका कार्यहरू गर्नु थाल्छ, आश्चर्य कर्मका कार्यहरू हुनु थाल्छ, अन्त एकदम शक्तिशाली कामहरू हुँदै जान्छ क्या। तर त्यो हाम्रो पापी स्वभावले चाहिँ के गर्छ, पवित्र आत्मालाई काम गर्नु दिँदैन। त्यही कारण अब तपाईँ हामीले चाहिँ पवित्र आत्माले काम गर्नु दिनु पर्यो नि। पवित्र आत्माले काम गर्नु दिनको निम्ति चाहिँ नराम्रो सोच आउने बित्तिकै पवित्र आत्मासँग मिलेर त्यसलाई डिस्ट्रोय गर्ने। अब बाहिरबाट आएको त झन् सजिलो हुन्छ डिस्ट्रोय गर्नु। अब पवित्र आत्माले म सहायता माग्छु, यो कसरी कहाँ लुकेको थियो? अब अन्धकारको कुनामा लुके हुन्छ क्या। हाम्रो हृदय भित्रभित्र चाहिँ एकदम अन्धकारको कुनाहरू छ, दुलोहरू छ, बङ्करहरू छ, त्यो रिसका आत्माहरू लुकिराखेका हुन्छ। मौका भनेको फुत्त निस्केर रिसाउनु थाल्छ, घमण्डीको आत्मा लुकिराख्छ, फुत्त निस्केर मौन भन्नु थाल्छ, झै झगडाका आत्माहरू लुकिया हुन्छ, फुत्त निस्केर झै झगडा, व्यभिचारका आत्मा लुका छट्ट निस्केर तपाईँको अब व्यभिचारको अब काम गर्नु थाल्छ पो। अन्त लोभको आत्मा फुत्त निस्केर लोभ गर्नु थाल्छ, गनगन गर्नु थाल्छ क्या। त्यतिखेर चाहिँ पवित्र आत्मासँग सल्लाह गर्ने, अन्त त्यसपछि पवित्र आत्मासँग मार्दै लानुपर्छ। अन्त पवित्र आत्मा सल्लाह गरेर त्यो हाम्रो पापी स्वभावले किल गर्दै लानु भनेको चाहिँ हाम्रो जीवनमा पवित्र आत्माले काम गर्नु दिनु। अन्त त्यो स्वभावहरू हाम्रो क्रिस्चियनमा छ, छुटकारा पाएको छौँ न। त्यही कारणले पापी स्वभावबाट छुटकारा पाउनको लागि पवित्र आत्मासँग त्यसरी नष्ट गर्दै नष्ट गर्दै लाने। अन्त त्यसपछि पवित्र आत्माले हाम्रो जीवनमा काम गर्नु थालेपछि काम गर्नु दिनु पर्यो। अन्त काम गर्नु थालेपछि अन्त त्यसपछि मात्र हुने हो आश्चर्य कर्मका कुराहरू, चङ्गाइका कुराहरू। त्यसभित्र पनि छ, घमण्डी हुनु भएन। मान्छेले जग्गा व्यापार गर्दा नाफा खाइन्छ, कमिसन खाइन्छ, होइन? अब विश्वासीले घुस त खाँदैन। विश्वासीले तपाईँको होला घुस खाए पनि कोही कोही होला, तर विश्वासीले भ्रष्टाचार गर्नु हुँदैन, घुस खानु हुँदैन। तर विश्वासीमा व्यापार गर्दा नाफा खानु राम्रो कुरा हो, नाफा खानुपर्छ। हामी संसारमा छौँ, नाफा नखाई त बिजनेस हुँदैन। त्यो बाइबलले छुट दिएको कुरा हो, नाफा हामीले खानुपर्छ। अन्त कुनै जग्गा किनबेच यता गर्दा ठिक्क कमिसन खानु पनि ठिक्क, किनभने संसारमा तपाईँको कमिसन तपाईँ र तपाईँ नाफा खाने ठिक हो, तर भ्रष्टाचार घुस खाने त अनुमति दिँदैन। तर यो आत्मिक सेवकैमा चाहिँ कमिसन खाने र नाफा खानेमा अब अनुमति फेरि बाइबलले दिँदैन। संसारमा यो जीवन रहन्जेल चाहिँ जग्गा जमिनमा व्यापार गरेर नाफा कमिसन खानु, व्यापार गरेर नाफा कमिसन खानु अनुमति दिन्छ। तर आत्मिक जीवनमा चाहिँ नाफा र कमिसन खाने अनुमति दिँदैन। त्यही कारण उदाहरणको लागि म यहाँ वचन बोल्दैछु, मैले त साह्रै राम्रो दिएछु वचन भन्यो भने त्यो 25% 20% कमिसन म लिइहालेँ क्या। सुन्दै हुनुहुन्छ नि? एकदम राम्रो बोलेछु भनेर म नाक यत्रो फुलाएर कमिसन लिइहालेँ। अब त्यो कमिसन लिएको सेवकैको अर्थ राख्दैन क्या। म भनेको पवित्र आत्माको आवाज स्वरद्वारा बोल्ने मात्रै हो, एउटा असल खेताला मात्रै हो, आत्मिक खेताला भन्छ क्या। येशू तपाईँको काम गर्ने दास हो, म खेताला मात्रै हो। म जे बोल्दैछु त्यहाँबाट तपाईँको महिमा हुनु पर्दछ। जतिजनाले सुन्दैछन् उनीहरूले सुनेर आफ्नो जीवनमा लागू गरेर तपाईँको महिमा हुनु पर्दछ। म राम्रो बोलेँ यत्रो नाक फुलाएर कमिसन लिएर म सेवकै गर्दिनँ, तपाईँको मात्रै महिमा भएको छ भनेर निस्वार्थ सेवकै भन्छ। अब यहाँ हाम्रो क्वायर ग्रुपले यस्तो मिठो गायो, अघि हृदयमा राम्रो गायो नि त, स्वर्गमा पनि सुनाइ भयो, स्वर्गदूतहरू पुरै डान्स दिए, परमेश्वर पनि महिमित भयो। तर कुनै कोयर ग्रुपहरूले हामीले त मिठो गायौँ भनेर नाक फुलायो भने त्यो कमिसन लिइहाल्यो, अब अर्थ राख्दैन। त्यो खालको हामी सेवकै गर्नु हुँदैन। अब यहाँ जतिजना डिकन एल्डरहरू हुनुहुन्छ, यहाँ डिकनेसहरू हुनुहुन्छ, डिकनहरू हुनुहुन्छ, एल्डर हुनुहुन्छ, हामी चाहिँ सेवक भएर सेवकै गर्ने। सेवक भनेको चाहिँ दुःख कष्ट पीडामा तपाईँको अब सहयोग गर्ने, साथ सहयोग गर्ने, अन्त परमेश्वरको वचन अध्ययन गरेर सिकाउने, प्रार्थना गरिदिने, त्यो सेवक। म त एल्डर डिकन भनेर छाती फुलायो भने त्यो येशूको महिमा चोरिहाल्यो क्या। येशूको महिमाको लागि गर्नुपर्ने, फेरि येशूको महिमा चोर्ने काम हुन्छ, त्यसले अर्थ राख्दैन। त्यही कारणले हामी पवित्र सेवकै गर्ने। त्यो पवित्र अब सेवामा चाहिँ हामी चाहिँ त्यहाँ चाहिँ के गर्ने, कमिसन लिने, नाफा खाने काम गर्नु हुँदैन। त्यही कारणले हामी चाहिँ निस्वार्थ, येशू तपाईँको मात्रै महिमा होस्, तपाईँको महिमा चोर्ने काम भएको छ भने, तपाईँको महिमा गर्दा मेरो पापी स्वभावले कमिसन लिने कामहरू गरेका छ भने, नाफा खाने काम गरेका छ भने पवित्र आत्मा परमेश्वर मलाई देखाइहाल्नुहोस्। त्यो कमिसन लिने मेरो पापी स्वभाव, त्यो नाफा खाने मेरो पापी स्वभाव अहिले नै पवित्र आत्मा देखाउनुहोस्, त्यसले किल गरिदिनुहोस्, नष्ट गरिदिनुहोस् भनेर हामी प्रार्थना गर्नुपर्छ। अन्त त्यसपछि चाहिँ के हुनेछ, हाम्रो आत्मिक जीवन चाहिँ राम्रो राम्रो ह्यान्डसम ह्यान्डसम हुँदै जान्छ। हाम्रो हृदय मनभित्र गरेको कुरा त स्वर्गमा ठ्याक्कै माथि तपाईँ थाहा भइहाल्छ। मनमा नराम्रो सोच्यो त थाहा भइहाल्छ के माथि स्वर्गमा। स्वर्गले त देखि त हाल्छ। आँखाले देखेर ईर्ष्या डाहा गर्यो भने पनि देखिहाल्छ। आँखाले देखेर मनमा बेविचार मात्रै सोचै गरेको पनि देखि पो हाल्छ त माथि। यो संसारमा त के गर्छ, फिजिकली रूपमा प्रकट हुँदा मात्रै त थाहा हुने। कुरा बुझ्दै हुनुहुन्छ नि, यो संसारमा फिजिकली रूपमा प्रकट हुँदा मात्रै थाहा हुन्छ, देखिन्छ। र स्वर्गमा चाहिँ के रहेछ, मनभित्र, हृदयभित्र, सोचाइभित्र का अभिप्रायहरू ठ्याक्क स्वर्गले देखिहाल्छ। अन्त स्वर्गले यसो हेर्दाखेरि, स्वर्गले यसो हेर्छ नि त, हेर्दाखेरि अब त्यस्तो त्यस्तो देख्यो भने त होइन, कस्तो होला। येशू आउँदा हाम्रो हृदयभित्र भएका अभिप्रायहरू, अन्धकारमा भित्रभित्र हाम्रो मनभित्र सोचाइभित्र गरेका पापहरू प्रकट भयो भने कस्तो होला। अब येशू आएर गर्नेछु भनेको छ। 1 कोरिन्थी 4 अध्यायको 5मा स्पष्ट रूपमा भनेको छ, हाम्रो हृदयभित्र, हाम्रो सोचाइभित्र, अन्धकार भित्रभित्र रहेको श्रीमतीले के गर्दैछ श्रीमानले थाहा हुँदैन, श्रीमानले के गर्दैछ श्रीमतीले थाहा हुँदैन क्या। त्यो अन्धकार हृदयभित्र, अन्धकार हृदयभित्र त्यो अभिप्रायहरू भित्रभित्र अन्धकारमा रहेका पापहरू येशू आएर प्रकट गर्नुहुनेछ। त्यो भित्र स्वर्गले त सोच्ने बित्तिकै त्यो कुराहरू थाहा भइहाल्छ। त्यही कारणले अब हामीले चाहिँ रोमी 7 अध्यायको 23 पद अनुसार हाम्रो अङ्ग अङ्गहरूमा रहेको, हाम्रो सोचाइभित्र रहेको, हाम्रो मनभित्र रहेको, हाम्रो आँखाको नानीभित्र रहेको पापी स्वभावले हामीलाई नष्ट गर्दै जानु पर्दछ। रोमी 8 अध्यायको 13 पद अनुसार पवित्र आत्माद्वारा, किनभने हामीसँग पवित्र आत्मा हुनुहुन्छ, पवित्र आत्माद्वारा चाहिँ हामीले चाहिँ नष्ट गर्दै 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 जाँदै अन्त हाम्रो भित्रभित्र रहेको अन्धकारमा रहेका पापहरूलाई पनि पवित्र आत्माद्वारा हामी अहिले नै नष्ट गर्दै जानुपर्छ। अन्त हाम्रो हृदयभित्र रहेका पापहरू सबै पवित्र आत्माद्वारा अहिले नै नष्ट गर्दै जानुपर्छ। नभए स्वर्गले हेर्दा कस्तो लाज लाग्छ। अब येशू आएर प्रकट हुँदा झन् कस्तो होइन? त्यही कारणले हामी अहिले नै नष्ट गर्नुपर्छ। हाम्रो हृदयभित्रभित्र रहेको अन्धकारमा रहेको अब गरेका पापहरू पनि पवित्र आत्माले नष्ट गर्नु सक्नुहुन्छ। भित्रभित्र तपाईँको बङ्कर बनाएर बसेका विभिन्न घमण्डका आत्मा, रिसका आत्मा, शङ्का उपशङ्काका आत्मा, गुणबन्दीका आत्माहरू सबै पवित्र आत्माद्वारा हामीले किल गर्दै, मार्दै, नष्ट गर्दै जानुपर्छ। अन्त मात्रै येशूप्रतिको हाम्रो व्यक्तिगत सङ्गति र सम्बन्ध राम्रो हुँदै जान्छ। अन्त मात्रै हाम्रो भाइहरूलाई, दाजुहरूलाई हामी प्रेम गर्न सक्छौँ, सहन सक्छौँ। हाम्रो छर छिमेकीलाई आफू जस्तै प्रेम गर्दै सुसमाचार सुनाउन सक्छौँ। हाम्रो शत्रुहरूलाई पनि आफूले जस्तै प्रेम गर्दै सुसमाचार हामी सुनाउन सक्छौँ। अन्त त्यसपछि हाम्रो जीवनमा पवित्र आत्माले आफ्नो वरदान र शक्ति अनुसार काम गर्दै जानुहुन्छ। हामी आफै छक्क हुन्छौँ क्या, आफै छक्क हुन्छौँ। त्यही कारणले परमेश्वरको वचनलाई अब यहीँ राख्दै हामी प्रभुभोजमा जानेछौँ। हामी प्रभुभोज किन लिन्छौँ भन्दा प्रभुभोज लिनु पनि यही हो, किनभने व्यक्तिगत सङ्गतिमा चाहिँ पाप गरिबस्ने, पारिवारिक सङ्गतिमा झगडा गर्दै होइन पाप गरिबस्ने, अन्त मण्डलीमा पनि मौ भन्दै झगडा गरिबस्ने, छर छिमेक र समाजमा पनि झै झगडा गरिबस्यो भने यो प्रभुभोज लिएको अर्थ लाग्दैन। किनभने येशूले के भनेको छ? 1 कोरिन्थी 11 अध्यायमा अध्ययन गर्यो भने, 11 अध्याय टल्लै अध्ययन गर्यो भने प्रभुभोजको विषयमा स्पष्ट रूपमा लेखिएको छ। कुनैले अयोग्य रीतिले प्रभुभोज लिनु भनेको चाहिँ येशूको शरीर र रगतले अपवित्र तुल्याउनु। अन्त येशूको रगत र शरीरलाई अपवित्र तुल्याउने मान्छे के हुनेछ? ऊ त दोषी ठहरिनेछ। त्यही कारण हामीले दोषी ठहरिने काम गर्नु हुँदैन। त्यही कारण हामीले चाहिँ योग्य रीतिले चाहिँ प्रभुभोज लिनु पर्यो। हामी योग्य रीतिले प्रभुभोज लिनको निम्ति के हुनु पर्यो? बिस्तारै हाम्रो पापी स्वभावहरूबाट छुटकारा हुँदै जानु पर्यो नि त। हामी पश्चाताप गर्ने, प्रभुभोज लिने, फेरि त्यो गरिरहनु त भएन। अन्त येशूको शरीरले नचिनिकन पनि प्रभुभोज लिने अधिकार हामीले दिएको छैन। कुनै व्यक्तिले प्रभु येशूले नचिनिकन प्रभुभोज लिन्छ भने आफ्नै कारणले दण्ड पाउनेछ भने। त्यही कारणले हाम्रा मुक्तिदाता येशू हुनुहुन्छ। येशू हाम्रो मुक्तिदाता हुनुहुन्छ, ऊ परमेश्वर हुनुहुन्छ। उहाँद्वारा मात्रै हामी मुक्ति पाइन्छ, अजम्बरी जीवनको भागीदार होइन्छ भन्ने येशूले चिन्नु पर्यो। अन्त येशूद्वारा मात्रै मुक्ति पाइन्छ, स्वर्ग जान सकिन्छ, अजम्बरी जीवन पाउन सकिन्छ भने अरूलाई पनि सुसमाचार सुनाउनु पर्यो। येशूको शरीर चिनेर प्रभुले त्यो कामहरू गर्नुपर्छ। अन्त हामी योग्य हुनको निम्ति के गर्नु पर्यो? हामी धार्मिकतामा जिउँदै जानु पर्यो। हामीले चाहिँ के गर्नु पर्यो? पापी स्वभावलाई नष्ट गरेर आत्मिक जीवनमा जिउने, पवित्र आत्मामा मन लाउने, अन्त आफ्नो जीवनमा पवित्र आत्माले काम गर्नु दिने, त्यो चाहिँ योग्य क्रिस्चियन भन्छ क्या। त्यही कारण आज हामी परमेश्वरको वचनले सुनेका छौँ। अब हामी चाहिँ अलि अलि हुँदै पापमय स्वभावबाट छुटकारा पाउँदै हामी योग्य हुँदै जानेछौँ। हामी प्रभु लिनेछौँ पश्चाताप गरेर। योभन्दा अगाडि जे गर्यौँ अब क्षमा माग्नेछौँ, माफ माग्नेछौँ। अन्त त्यसपछि चाहिँ प्रभुभोज खाएर चाहिँ हामी के हुनेछौँ? पापी स्वभावबाट चाहिँ हामी छुटकारा हुँदै जानुपर्छ। पापी स्वभावबाट छुटकारा हुँदै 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 हामी जानु पर्दछ। अन्त येशूले चिन्नु पर्यो नि त। प्रभुभोज खाएपछि हाम्रो छर छिमेकी, आफन्त मान्छे, नाता कोतालाई सुसमाचार सुनाउने काम गर्नु भनेको चाहिँ येशूलाई चिन्ने क्रिस्चियनले मात्रै त्यो काम गर्छ। त्यही कारण तपाईँ हामी चाहिँ योग्य क्रिस्चियन हुनुपर्छ। हामी चाहिँ येशूले चिन्ने क्रिस्चियन हुनुपर्दछ। अन्त त्यसलाई आफ्नो जीवनमा लागू गरेर जुन कार्यान्वयन गर्दै, जुन कार्यान्वयन गरेपछि अन्त हामी योग्य हुँदै जाने हो। अन्त हामी चाहिँ सुसमाचार सुनाउँदै गएपछि अन्त त्यसपछि बल्ल येशूलाई चिन्ने हामी क्रिस्चियन हुँदछौँ। त्यही कारण यो प्रभुभोज भनेको येशू नआउन्जेल हामी गरिरहनेछौँ। अन्त येशूको मृत्युको हामी घोषणा गर्नेछौँ, येशूको मृत्युको सम्झना गर्नेछौँ। अन्त सुसमाचार सुन येशूको पुनरुत्थानले हामी घोषणा गर्नेछौँ, अरूले सुसमाचार सुनाउनेछौँ भन्दै अब हामी प्रभुभोजतिर जानेछौँ। प्रभुभोजको निम्ति सहयोग गरिदिन हाम्रो एल्डर वा डिकनको या तपाईँ सूचना अनुसार सहयोग गरिदिन म अनुरोध गर्छु।